सेवा साथीहरू नमस्ते, welcome छ मेरो नयाँ भ्लगमा हजुरहरूलाई। आज चाहिँ हामी चारो काट्न आएको छौँ। जेठानी देउरानी चारो काट्न आएको। यस्तो धेरै गर्मी छ, यस्तो धेरै घाम लागिरहेको छ कि बाफ्रे, के गर्नु र, मर्ने बेला भइरहेछ। तर के गर्नु, सुँगुरलाई चारो दिनै पर्यो, चारो काट्नै पर्यो साथीहरू, के गर्नु। चारो खोज्नु आएको, यस्तो घाम छ, अब चारो त तान्नै पर्यो, के गर्नु र। जिन्दगानीमा यस्तै छ दुःख, के गर्नु र। यो चारो चाहिँ अस्तितिर गुरुको चाहिँ सकिहाल्यो। यसलाई चाहिँ यहाँ चाहिँ हामी झापातिर चाहिँ के भन्छ यसलाई, के अरे आलु झार भन्छौँ, तर यहाँ के भन्छ इलामतिर चाहिँ पुरा चारपाटे भन्दो रहेछ। ठाउँ अनुसारको नाम, देश अनुसारको भेष भन्ने जस्तो भइरहेछ। चारो चाहिँ यस्तै छ, तर चाहिँ यो सबै यो यस्तो हरियाली छ कि यस्तो राम्रो छ, हाम्रो इलामको ठाउँ जस्तै राम्रो। गाई आउनुहोस् है घुम्नु हाम्रो इलामको जङ्गलमा, सँगै चारो खोज्नु जानुपर्छ। हेलो साथीहरू, यस्तो गर्मी छ कि हामी चाहिँ चारोको भारी पुगेर अहिले गर्मी भएर बसेको अवस्था।
पानी खान आँटेको हामीले चाहिँ।
पानी खान आँटेको। लु पानी खाऊ तिमी, अनि म पनि पानी खान्छु। यस्तो गर्मी छ कि बाफ्रे, गर्मीले त पर नै जानु आँट्यो, भारी पुगिरहेछ हाम्रो। अनि एकछिन बसेर पानी खाएको साथीहरू, गाह्रो छ नि हौ जिन्दगानी। अर्ग्यानिक उयो के भन्छ, अर्ग्यानिक यो काम गर्नु जङ्गलमा यस्तो गाह्रो पर्छ कि।
गाह्रो छ गाह्रो। पानी खानु दिदी।
पानी पनि सबै सेलाइ गएछ अघि चिसो ल्याएको। यस्तो गर्मी छ भने के के ल्याउँदा ल्याउँदा सेलाइहाल्छ होइन।
त्यही त, हजुर गाह्रो छ हौ गाह्रो।
गाह्रो छ जिन्दगानी। पानी खाएर बस्नुपर्छ एकछिन, अनि चारो काट्नुपर्छ। ल के गर्नु, त्यस्तै छ जिन्दगानीमा।
त्यही त हो।
त्यसो गर्दा चाहिँ ठ्याक्कै अघि मोटु पातलो देखिँदो रहेछ, मोटु पातलो ठ्याक्कै जेठानी देउरानी पनि है मोटु र पातलो यस्तो भएर मिल्नुपर्छ गाई,
के गर्नु अब, मिलेर बस्नुपर्छ।
मिलेर यसरी चारो काट्नुपर्छ।
हेलो गाइस, मेरो चाहिँ भारी पुगिसक्यो। अब हाम्रो यहाँ दिदीले चाहिँ भर्खर काट्नु सुरु गर्दै हुनुहुन्छ है, हाम्रो मोटी दिदीले, सुजनी दिदीले।
म मोटो मान्छे भएर अलिक ढिलो बनेछु नि त। सुजनी दिदी है, अझै नि मेरो देउरानी।
हजुर
जिन्दगानीमा यस्तै छ।
त्यही त,
हामी जेठानी देउरानीको गफ, काम कुरो धन्दा यस्तै छ।
यस्तै छ है गाइसहरू।
गाह्रो छ है, गाह्रो छ, यस्तै छ। गाह्रो भन्दा रमाइलो लाग्छ मलाई त नि बेसीको
रमाइलो हुन्छ,
रमाइलो नि, घरमा बस्दा बस्दा वाक्क हुन्छ नि त बरु। यसरी जङ्गलमा हावा खानु, यसरी डुल्नु रमाइलो छ है, रमाइलो छ साथीहरू।
जङ्गलमा शीतल हुन्छ नि त। रमाइलो छ
काम भनेको त्यस्तै हो, जे गर्दा पनि के भन्छ खानै पर्ने हो, जागिर खाएर भए पनि हामी
हो त, पेटको लागि जे काम पनि गर्नु पर्यो।
एक छाकको लागि जे काम पनि गरे पनि हामी अर्ग्यानिक काम गर्नेछौँ साथीहरू, यस्तै छ भन्नु।
यस्तै छ। Hello guys,
hello साथीहरू, लाग्यो है। अब चाहिँ हामी चाहिँ भारी पुगेर घरतिर जाँदैछौँ। आया हौ भन्न के के बटारिन्छ। बाई बाई गाइस, अब घर पुगेर भेटौँ ल।
बाई।
माइत घर आइपुग्नु भयो हाम्रो नाना। आमालाई त्यही त, आमा अहिले छोरी आयो भन्दै भनेको आमा हाँसेर लड्नुभयो।
गर्मी भयो।
गर्मी माथि चिसो ठाउँमा बसेर अनि यहाँ त नि के रुनु भएको?
ल
ल गाई
मान्छे बस्यो कि जस्तो लाग्यो कि यहाँनिर।
बस्नु त नि। सिकुटी खानु आउनुहोस् है साथीहरू, यहाँ यति धेरै मासु।
खोर्सानी।
आमा म त कोसेली देखेर आएको, के साह्रो धेरै कोसेली हौ बाफ्रे,
ला त्यो त बिग्रियो कि होला हौ तर।
बिग्रिँदैन होला हौ नाना। आमा यत्तिको चाहिँ हुनुपर्छ है लिम्बूको छोरी लगेपछि। आमा सिकुटी बाफ्रे, यो के हो? आमामा मुन्टा, आमा खोर्सानी कति धेरै, कहाँ चाहिँ उयो ल्याउ त? अँ यति धेरै अहिले फल्नु थालेको नाना यो खोर्सानी।
के हो? अँ त्यो त हाम्रोमै फलेको हो।
राम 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 खोर्सानी, यो त बयममा हालिहाल्नुपर्छ है पाएको जति। वा खोर्सानी राम राम, यतिको भन्छ मुन्टा। आमा
टिमुर पनि ल्याउनु भएको?
आत्तिएँ।
टिमुर पनि ल्याउनु भएको?
निरु अरे।
लु है, लु, गाइजहरू आउनुहोस् कोसेली खानु।
यति चाहिँ हाम्रो होला। ए, यो अदुवा, ए, यो साइलीको है, यो यति। यो अदुवा हो। यो मकै, हरियो मकै।
आमाले मकै पाँचवटा भए पनि लिएर आइज भन्दै हुन्थेन। यो काँक्रा?
यो, अँ, यो उयो।
कति साह्रो धेरै हो।
यो उयो मुन्टा त नि।
होइन, यो सबै आफ्नै बारीको?
अँ।
के साह्रो फलेको, कति धेरै, आमामा। छोरी चेलीलाई चाहिँ पाहाडै पठाउनु पर्ने रहेछ है बिहे गरेर। यत्रो धेरै कोसेली खानु पाइने रहेछ नि। बाफ्रे। राम, राम, राम। म त मरेँ। के साह्रो धेरै धेरै। गाइजो आउनुहोस् है, यत्रो धेरै कोसेली खानु। काँक्रा अर्ग्यानिक। गाइजो, यो थम्बनेल राख्नुको लागि यहाँ किन खिच्नु फोटो अब। यो चाहिँ सिकुटी हो, सुकेको आधी कार्टन। यो चाहिँ के भन्छ, एक नाङ्लो छ गाइचो। यो चाहिँ काँक्रा, आमामा अर्ग्यानिक हो, बाफ्रे, हेर्नुहोस् त, आमामा, आउनु है कोसेली खानु। मकै पनि, घिउ, घिउ पनि, आमामामा।
घिउ पनि ल्याइदिएँ।
हाम्रो आन्टी हुनुहुन्छ यहाँ, मलाई सघाउँदै हुनुहुन्छ। हामी
घिउ हेर्नुहोस् यहाँ हाम्रो
पाहाडको अर्ग्यानिक।
अर्ग्यानिक घिउ खाँदैछौँ हामी।
राम, राम, राम। आन्टी, के भन्छ, छोरी चाहिँ लिम्बूसँग पाहाडतिरै बिहे गर्नु पठाउनु पर्ने रहेछ है। आमामा, यत्रो धेरै हेर्नु, अर्ग्यानिक खानु पाइन्छ त। बाफ्रे।
पाहाडको खानु मन लाग्दा त छोरी चाहिँ ज्वाइँ चाहिँ पाहाडकै छान्नु पर्ने रहेछ है।
ज्वाइँ चाहिँ अन्त पाहाडकै छान्नु पर्ने रहेछ होइन? बाफ्रे, यत्रो कोसेली त नि, यो त एउटा दोकानै फिन्जाउँदा हुन्छ नि त। यो पाकेकै मात्रै। अनि यहाँ छ हेर्नु न, यत्रो आमामा, यो चाहिँ अर्ग्यानिक नाना घरमै फलेको अरे क्या। हेर्नु त, बाफ्रे। लु साथीहरू, यत्रो अर्ग्यानिक, अन्त कहिले खाइसक्नु, आउनुहोस् है खानु सघाउनुलाई, विशेष गरी चाहिँ यो खानुलाई। लु साथीहरू, जङ्गलबाट चारो खोजेर आएपछिको हेर्नु त, आमामामा, यत्रो धेरै कोसेली लिएर मेरो माइली नाना आइपुग्नु भएको छ माइत घर। लिम्बूको छोरी लगेर चाहिँ यत्तिको कोसेली चाहिँ ल्याउनु पर्छ है साथीहरू। लिम्बूको छोरी लानु त्यति सजिलो छैन नि। हेर्नुहोस् त, यति धेरै, बाफ्रे। खाएको हो त? अँ, अरे। हाई भन्दैन। मेरो भ्लगमा सबैजनालाई स्वागत छ। जानुभएको दिदी? कोसेली बोकेर हामी चाहिँ सबैजना यसरी कोसेली खाँदै हुनुहुन्छ। हाम्रो बुवा पनि हुनुहुन्छ। सबैजना भ्लग। हामी चाहिँ सबैजना, हाम्रो नानाको कोसेली खाने हामी सबैजना मिलेर खाइसक्यो। मेरो देउरानी चाहिँ बिचरा खानुभन्दा पनि ल, खानु त धेरै काम गराउँछ देउरानीले। आउनु बित्तिकै ए, आँसु त आएन त नि। आयो, यस्तै छ। अब मासु पाक्दैछ कोसेली। गाइज, हामी चाहिँ कोइला चुल्हामा पकाइदिने गर्छौँ कि। मासु पाक्दैछ अब। कोसेली खाएर अघायो देउरानी?
अगाएपछि त फेरि पनि दिनु न।
ल, अब चाहिँ भ्लगमा हेर है त। आजको हाम्रो भ्लग यहीँ। आज हामी चाहिँ सुरुबाट जङ्गलमा दिदीबहिनी हामी जेठानी देउरानीले सुरु गरेको थियौँ।
हजुर।
र अन्तिम पनि हामी जेठानी देउरानीले नै।
हजुर।
बाई बाई गरिदेऊ गाइज।
तपाईँले कोसेली खानुभयो?
अँ, खाएँ अगाडि पनि। धेरै खाएँ नि।
अनि खाना चाहिँ अनि केमा लाउनुहुन्छ?
खाना केमा लाइन्छ अब? आयो। बाई बाई गाइजहरू, बाई बाई। अब अर्को भ्लगमा देख्नु होला हामी दुईजनालाई।
हजुर।